आजको टपिक रहेको छ गणितका सामान्य नियमहरू भनेर र एक नम्बरमा रहेको छ x बराबर y plus 3 छ। यहाँ हेर्न सक्नुहुन्छ, यो बीचमा बराबर भयो भने चाहिँ हामीले अगाडिपट्टि अर भनेर लेखिन्छ। यो चाहिँ गणितको सामान्य नियममा पर्दछ। यो नियमहरू जति पनि बताउँदैछु म अहिले, सबै नियमहरू हुन्। यो बीचमा बराबर भयो भने चाहिँ अगाडि अर लेखिन्छ भनेर बुझ्नु होला। त्यसपछि अर्को रहेको छ, अब यो अर भइ नै हाल्यो। अब x र 3 अगाडि यहाँ गुणानमा छ भने यो बराबरभन्दा अगाडि गुणानमा भएको कुरा पछाडि जाँदा भागमा जान्छ। जस्तो x बराबर 4/3 भनेर लेख्न पाइयो। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा, अगाडि गुणानमा हुँदा पछाडि भागमा जान्छ। अब यो पछाडि यो भागमा भएको कुरा अगाडि आउँदाखेरि गुणानमा जान्छ, यो पनि ख्याल गर्नु होला। त्यसपछि अर्को रहेको छ, अर्को पनि यहाँ बिचमा बराबर भएपछि अर हुने भयो। त्यसपछि अगाडि माइनसमा भएको कुरा पछाडि जाँदाखेरि प्लसमा जान्छ र पछाडि प्लसमा भएको कुरा अगाडि आउँदा माइनसमा जान्छ। यसलाई गर्दाखेरि चाहिँ x बराबर 3 प्लस 2 हुने भयो एउटा भने, यो यदि अगाडि ल्याउने हो भने के हुने भयो, x minus 2 minus 3 बराबर 0 हुने भयो। यो चाहिँ दुईटा तरिकाले गर्न सकिन्छ। त्यसपछि यो एओबी भन्ने छ, यसको अगाडि चाहिँ यस्तो कोणहरूलाई लेख्दाखेरि एङ्गल भनेर चाहिँ यो चिन्ह चाहिँ राख्ने गरिन्छ। यो चाहिँ अर्को नियम भयो। त्यसै गरी एबी समानान्तर सिडी छन् भने यदि दुईटा रेखाहरू यसरी एबी सिडी छन् भने यो समानान्तर रेखा हो भन्ने बुझिन्छ र यस्तो रेखाहरूलाई जनाउँदाखेरि एबी समानान्तर भनेको दुईटा लाइन खिच्ने अनि सिडी भनेर चाहिँ यसरी लेखिन्छ। त्यसै गरी एबी लम्ब सिडी छ भने चाहिँ, अर्थात् एबी लम्ब सिडी भनेको चाहिँ एबी सिडी हो, यो यस्तो देखिन्छ भने चाहिँ यसलाई चाहिँ यसरी चाहिँ जनाइन्छ, एबी लम्ब सिडी भनेर जनाइन्छ।